Hello, mic check, mic check. Ready, 1 2 3. ल ठिक छ ल। हेलो, मैले इन्ट्रोडक्सन पनि बनाएको छैन यार। के यस्तो सुरु गर्ने बेला चाहिँ के भनौँ भन्नुहुन्छ। My name is Sujan Karki and I am filming inside the gym. Today is my हुँदैन। Today I am training chest and shoulder. So let's go. यस्तै हो इङ्ग्लिस भनेको। आज चाहिँ मलाई यस्तो मोटिभेसन मिलिरहेछ नि, आज यस्तो मोटिभेसन मिलिरहेछ होइन। अर्को कुरा भनेको चाहिँ रातिको लगभग 7:30 बजिरहेछ। मैले आज दिनभरिमा एक थोपा पनि पानी खाएको छैन, त्यसैले आज पानी खाएर सुरु गर्छौँ हामी। म हामी हामी भन्दो रहेछ, सुरु गर्छु म। अनि मेरो भ्युवर्स लगभग 20 जस्तो भ्युज गइरहेछ मेरो भिडियोमा। Thank you so much है, कसले हेर्दै हुनुहुन्छ। अब त्यो कसले सब्सक्राइब गर्यो भनेर नि थाहा नहुने रहेछ। जसले युट्युब च्यानल खोलेको छ त्यो आइडी क्रिएट भएको च्यानलहरूले सब्सक्राइब गर्यो भने चाहिँ नाम देखाउने रहेछ, नत्र चाहिँ नदेखाउने रहेछ होइन। कसले सब्सक्राइब गर्नुभएको छ, हेर्नु भएको छ, 20 जना जति लगभग मैले जो जो सोचेको छु उहाँहरू नै हुनुहुन्छ होला। अनि अर्को भनेको भिडियो खोइ फर युमा गएको कि के हो, नन फलोवर्स भ्युवर्स चाहिँ बढी थियो, मतलब सब्सक्राइब नगरेको भ्युवर्सहरू चाहिँ बढी हुनुहुन्थ्यो। अब फर युमा गएर त्यस्तो भिडियोहरू आउनुभयो होला। अनि हिजोको भिडियोमा चाहिँ एउटा तिनवटा कपिराइट लागेछ मलाई गीतले गर्दाखेरि। गीत बजिरहेको थियो बेबी बेबी रे भन्ने गीत, अनि अर्को ढाका टोपी मैलो भन्ने गीत, अनि अर्को चाहिँ मेरी माया डल्ली र गीत गाउँदै जिम हानिरहेको थिएँ, कपिराइट लाग्दैछ। पानी झन् खाने बानी बसाल्छु भनेको, अब त्यो बोतल यसरी घाँटीमा झुन्डाएर हिँड्ने हुन्छ नि, त्यो पाइपवाला हो, त्यस्तरी अब लिनुपर्छ जस्तो छ, नत्र भएन, वाटर इन्टेक कम्प्लिट हुँदैन यसरी चाहिँ। ल यो भन्दा नि हामी आज बेन्चमा हानिदिउँ न त है, इन्क्लाइन हान्नु परिहाल्छ, इन्क्लाइन पनि बेन्चमा हानिदिउँ, यो पनि बेन्चमा हानिदिउँ। अब ठक ठक ठक। जुनी जुनी तिमीसँगै हुने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ हुन्थ्यो र सोचे जति सबै। ल ठिक छ, ठिक छ, प्लेट राखौँ। बेन्च प्रेसबाट सुरु गर्छौँ। 10 kg each side. गाईलाई गोठरेली मै घोडालाई तबेला, जाला जोबन रेली मै नगर अबेला, असनैको रातो सारी चारु पाङ्ग्रे गाडी। Okay perfect. गाईलाई गोठरेली मै घोडालाई तबेला। लौ जा, स्ट्रेचिङै गर्न बिर्सेछ यार, स्ट्रेचिङै गर्न बिर्सेछ क्या दाइ। अँ।
चल्छ अब। होइन, स्ट्रेचिङ स्किप गर्नु हुँदैन, अलिकति मसल एक्टिभ गराउनुपर्छ। फेरि बेकारमा अलिकति बढी टाइम लागोस् केही भएन, नो रिस्क, इन्जर्ड हुनसक्छ। बल्ल यहाँ पहिला 2 वर्ष अगाडि चेस्ट त्यो सड्केको थियो यहाँनिर, अझै ठिक भएको छैन राम्रोसँग। सक्यो राहुल? के हान्यो आज? के हान्यो आज?
मेरो त सक्यो त्यो चेस्ट
तिमीले नि मेरो भिडियो हेरेछौ होइन? कमेन्ट तिमीले गरेको थियौ क्यारे?
धेरै लामो भयो, त्यति लामो को हेर्छ?
अहिले म उनी गरिरहेको छैन कि, अहिले जस्ट कन्सिस्टेन्सी दिइरहेको हो कि मैले। एल्गोरिदमले
सर्ट्स रिल्स त्यो सर्ट्स सर्ट
हाल्ने टाइमै भएको छैन कि अहिले सर्ट्स हाल्नलाई। यो यसरी मैले यो ल्यान्डस्केपमा भिडियो बनाइरहेको छु नि होइन।
अनि नाम चाहिँ चेन्ज गर न, त्यो it's me त्यो हुँदैन कि, त्यो जिमले फिटनेस के हाल न, फिटनेस राम्रो। तिम्रो नाम के थियो?
सुजन कार्की, सुजन कार्की।
सुजन फिटनेस यस्तै हाल न।
फिटनेसको मात्र बनाउनै लागेन नि त नि,
सबै बनाउने के?
अर्कै बिस कन्टेन्ट अरूमा स्विच गर्ने हो क्या। अब कस्तो कस्तो दिमागमा आउँछ होइन, त्यो गर्न लाग्यो। फिटनेसको मात्र बनाउनु लाग्यो होइन क्या, चेन्ज गर्छु म, चेन्ज अहिले भ्याएको छैन। अनि रिल्स हाल्नलाई यो ल्यान्डस्केपमा खिच्छु नि त म, त्यसको लागि स्ट्रेटमा खिच्नुपर्ने रहेछ, नत्र अपलोड गर्न नमिल्ने रहेछ कि, आधीमा चाहिँ देख्दो रहेछ। अलिक टाइम दिन भ्याएको छैन, टाइम दिएपछि मस्त म बनाइहाल्छु नि। अहिले त यस्तो बिजी। ल ल ओके, अहिले त्यो र हालिदिने हो कि अलिकति एल्गोरिदमले बुझ्छ नि त, यसले रेगुलर भिडियो पोस्ट गरिरहेछ भनेर सब एल्गोरिदम हो क्या, त्यसलाई मजाले थाहा पाएपछि होइन। एउटा भिडियो त बुस्ट हाल्न नि, मैले 30वटा भिडियो हान्ने नि एउटा भिडियो बुस्ट हाल्न नि होइन, नत्र त्यो भाइरल हुने गरी मैले बनाउन खोजेकै छैन क्या। अहिले बनाउनु खोजेको नि, म बनाउँदा नि बनाउँदिनँ। भाइरल हुनलाई त नचाहिने काम पो गर्नुपर्छ नि, चाहिने काम गरेर कहाँ एक एक घन्टा भिडियो सुट गरेर कहाँ भाइरल भइन्छ। पुसअप हानिदिउँ न है, पुसअप चाहिँ म यस्तो खतरा हानिदिन्थेँ नि पहिला, 100 हान्थेँ एकैचोटिमा। अलिक ढाड यो तल जाँदो रहेछ यार, मैले यादै नगरेको, तर अलिकति यो हिप चाहिँ उठ्छ कि जस्तो लाग्यो मलाई। स्ट्रेचिङमा हान्ने त यार कहाँ पुसअप हानी बस्नु टाइम छैन। पहिला त म टक्क रुमाल सुमाल बेरेर टाउकोमा त्यो हान्थेँ। आफ्नै अनुहार कस्तो लागिरहेछ मलाई अहिले, पुरै त्यो लास्टै गोरो नि, एकदम नसुहाउने गोरो देखियो। कपाल पनि पुरै त्यो खैरो, धुलोले हो कि केले हो, दिनभरि बाहिर हिँड्नुपर्छ। अलिकति ह्यान्डसम हुनुपर्ने हुन्छ अब। Handsome journey started. परबाट आयो एकासी तिमी भयो ल। इन्द्रेणीको रङ्ग छ सरी। लाइटिङले चाहिँ अलिकति झन् कुन्दाको नराम्रो देखिरहेछ, त्यही माथि लाइटिङले झनै बिगारिदिँदो रहेछ भिडियो।
ठिक छ ल। परबाट आयो एकाशी तिमी इन्द्रेणीको रङ्ग छ रे सबै। हिजो कपिराइट लागेछ है दाइ भिडियोमा।
कपिराइट लाग्यो? के हुन्छ कपिराइट लाग्यो?
कपिराइट स्ट्राइक लाग्यो भने चाहिँ च्यानल उठ्छ क्यारे, तिनवटा लाग्यो भने कपिराइट।
कति छ तिम्रो सब्सक्राइबर? कति छ अहिले?
55 पुगेछ,
5900?
55,000,
59।
59,000।
भइराख्ने कि भिडियो बनाइराख्ने, कन्टिन्यू गरिराख्ने। यहाँ आफै कहिले
त्यही त, एउटा त मेरो भिडियोग्राफी पनि हुने भयो, त फिटनेस पनि हुने भयो।
कहिलेकाहीँ लकमा पनि भर पर्छ कि लक।
अहिले मैले त्यो त्यस्तो हिसाबले त्यो बुस्ट गर्ने हिसाबले बनाएकै छैन नि दाइ।
हालिरहेको छ युट्युबमा, हालिरहेको छ।
मैले त्यो सेयर अरूलाई सेयर गर्ने ओर्ने टाइपको हुन्छ नि, अरूलाई भन्ने च्यानल खोलेको छु मैले, त्यस्तो केही भनेकै छैन कि। जस्तै म इन्स्टाग्राम र फेसबुकमा त्यो स्टोरीमा पोस्ट गरिदिन्छु,
त्यसो राख्ने, आफ्नो युट्युबमा हालिराख्ने कि सर्ट सर्टमा लामो लामो नहाल्ने, ठिकै ठिकै हाल्ने।
सर्ट्सहरू बनाउनै पाएको छैन। त्यही त, सर्ट्सहरू बनाउन थाल्यो भने त मैले फेरि अस्ति एउटा सर्ट्स हालेको कति 1500 2000 कति भ्युज गएको रहेछ, अनि यस्तो भिडियोहरूमा चाहिँ 200 300 भ्युज गएको छ।
फनी फनी हाल्ने कि जिमको मात्र होइन, अरू पनि हाल्ने कि यसो होइन, व्हाट्सएपमा हिँडेको होइन, व्हाट्सएपमा अब होइन, डाइट प्लानहरू पनि हाल्ने।
सबै त्यो सबै क्याप्चर गर्ने अहिले इक्जामले गर्दाखेरि
बिहान उठ्ने बित्तिकै हुन्छ नि टक्क पढाउने अनि हाल्ने कि त्यस्तोहरू।
त्यही गर्ने हो अब। मैले खास त्यही सोचेरै गरेको हो कि।
जिमको मात्रै नहाल्ने, जिमको मात्रै नहाल्ने, सबै हाल्ने टक्क लगाएर।
त्यही त,
बोरिङ हुन्छ कि मान्छेहरूलाई, डिफ्रेन्ट डिफ्रेन्ट चाहिरहेको छ। अडियन्स बोर नहोस् कि।
यो त अलिकति भिडियो पोस्ट गरिदिउँ भनेर यहाँको देखायो, नत्र कहाँ जिमको मात्र हालेको थियो। के देखाउने मैले जिममा होइन, न अलिकति राम्रो फिजिक अलिकति ट्रेनर टाइपको भयो ल हो भन्नु।
फनी फनी पनि हाल्ने होइन, फनी फनी पनि। नेपालमा चल्ने भनेको त्यही फनी फनी हो होइन।
त्यही त, यहाँ अलिकति कम्युनिटी सानो छ क्या दाइ, कम्युनिटी सानो छ क्या यहाँ नेपालमा, इन्डिया जस्तो छैन। अब त्यस्तै, अब ठिक छ बिस्तारै। अन्ध्यारोमा लाको माया काली छौ कि गोरी, जिम्मल बाउकी छोरी छोरी ट्याउ ट्याउ ट्याउ। के छ दाइ, छिटै आउनुभयो क्या आज? ए ढिलो चाहिँ हो? ओहो हो र, कति 7:30 हुन लागेछ त। ओहो, भर्खर सुरु गरेको दाइ, भर्खर सुरु गरेको। पर्खी बसेछु म बोकेर यो माया मेरो दिन तिमीलाई, आउनु माया म कहाँ तिमी हतारिँदै बतासिँदै। 1 3 4 5 6 7 8।
10, 11, 12. Progressive overload हान्नुपर्ने। प्रोग्रेसिभ ओभरलोड भनेको चाहिँ वेट बढाउँदै इन्क्रिज गर्दै हान्नुपर्ने, तर सकिरहेको छैन अहिले। यसमै हान्नु न त इन्क्लाइन्ड। मैले धेरै भयो यो मेसिनमा यो इन्क्लाइन्ड नहानेको, आज ट्राई गरिदिउँ न त के छ र। सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले। छाडी गयौ हामीलाई। ओहो, के भयो यस्तो? अलिकति पछाडि ल। ना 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 ना, पहिलाको सानो पातलो दुब्लो सुकुटे सुजनलाई सम्झिँदै हान्नुपर्छ। ठ्याक्क ठ्याक्क। यो चाहिँ अघिको भन्दा गाह्रो हुन्छ कि, इन्क्लाइन भन्ने बित्तिकै गाह्रै हो। 9, 10, 11, last one. यतातिर चाहिँ किन पर्छ त यार, के सुने हो? त्यही त। 'Cause I didn't wanna write a song, 'cause I didn't wanna want thinking I still care, I don't, but you still hit my phone up, and baby I'll be moving on, and I think you should be something I don't wanna know. Baby you should know that Mama, I don't like you and she likes everyone, and I never lied to admit that I was wrong. कस्तो देख्यो भने थाहा छैन, पुरै त्यो कस्तो देख्छ होला कि मलाई त्यो आफ्नै एक्सप्रेसनै भयो त। के भयो, बन्द भयो? त्यो गयो त्यो राउहरू नि के अरे त्यो मोटे दाइहरू गयो। चालै पाइन थाहै भएन। धेरै तल पनि जानु नपर्ने रहेछ। 6, 7, 8, 9, 12, 12, 12 हान्छौँ सेम वेटमा, वेट बढाउँदैनौँ।
Form matter. जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले। म छुट्टा छुट्टै एङ्गलबाट देखाइहाल्छु नि। यो पहाड वाइडबाट पनि देखाऊँ न होइन, बरु टक्क लाएर। तर कस्तो देख्दो रहेछ त्यो उठायोहरू। ल, यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले जुन त लाग्यो। Rest rest rest. तिम्रो घर आउन त मन लाग्छ, आउन त मन लाग्छ, आउँथे क्यारे कुकुरको डर लाग्छ। उफ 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 उफ। अप। 5, 6, हाहा। ल्याउँदा चाहिँ बिस्तारै ल्याउने होइन। कति भयो? 3 सेट भयो जस्तो लाग्यो यार। भयो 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 होला है 3 सेट यार। कस्तो बिर्सिने भएको थ्याट, पढ्दा पढ्दा अरू पढ्दा पढ्दा। ल पेक डेक फ्लाई, हामी पेक डेक फ्लाई सिधा यो सक्यो भयो। 4 नम्बर चेस्ट, चेस्ट 4, सोल्डर 7। टक्क टुङ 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 सही फुलिँदैछ। कोही छैन जाडो महिनामा त कोही जिम आउँदै आउँदैन, प्रायः खाली हुन्छ। ओहो झन्डै हात नभाँचेको दाइको वेटमा हान्दाखेरि त। मस्त रेस्ट लिएर हान्नुपर्ने अलिकति ठ्याक्क। तुम जो पास आई जिन्दगी ने हरदम अपना माना। ठ्याक्क तान्यो पनि ठ्याक्क तान्ने चट्ट। अब यस्तो 1 2 3 4 5 6 7 8 9 10 11 12। चेस्ट चाहिँ पुरै जति सक्छ त्यति फुलाउनुपर्छ कि। 13 15, 16। ल पानी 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 मछली जल की रानी है, जीवन उसका पानी है। काले देख्दो रहेछ भिडियोमा। बाहिरतिर नि सुट गर्नुपर्छ क्या अब, फेरि एउटा रिभ्यू के अरे रिभ्यू रेस्पोन्स चाहिन्छ कि मलाई, चक्क गएर। खासै अब त अप्ठ्यारो लाग्दैन होला बाहिर भिडियो बनाउनु, तर लाग्छ कुन ठाउँमा भिडियो बनाउँछ भने डिपेन्ड गर्छ क्या। अब यत्तिकै पब्लिकमा गएर बाटोमा अब हिँड्दा हिँड्दै त्यो त अलिक अप्ठ्यारो लाग्छ। ओ सारे मैना हिलो छ बाटो, किन राख्छस् मनमा कुरा खोलिदे गाँठो, कति राख्छस् मनमा कुरा खोल गाँठो गाँठो। मैले सुरु सुरुमा कण्ठ गरेको गीत मेरो साथी र मैले भएर, कति राख्छस् मनमा कुरा खोल गाँठो गाँठो, दाइ गीत गाउने मन थियो गाइदे न त गाइदे। म र मेरो साथी थियो, उसले चाहिँ अनि दाइ गीत गाउन मन थियो भन्ने मैले, अनि उसले चाहिँ गाइदे न त गाइदे, दाइ प्रीत लाउन मन थियो। जिम गरेर बेला मै मात्र होला बोल्ने, तर भिडियोको लागि भन्न नि हो अलिअलि मान्छेहरू पुरा साइलेन्ट भएर मसल माइन्ड कनेक्सन गरेर हिँड्छन्। 12। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। यसमा चाहिँ मैले वेट बढाइरहेको छु एभ्री सेटमा। जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी। गीतहरू चाहिँ उहिले जमानामा सुनेको गीतहरू पनि सबै याद हुन्छ। अनि बरु त्यो पढेको कुराहरू याद भइदियो त, जे मन लाएर ध्यान दियो त्यही याद हुने रहेछ क्या। अब गीत सुन्दाखेरि अब मलाई अलिकति पहिला गीत गाउने ओर्ने गर्थेँ, अनि मजाले सुन्थेँ गीतहरू, त्यही याद भयो। कण्ठै नगरी याद हुन्छ गीत। एक दुईचोटि गीत सुन्यो भने त्यो गीत आइदिन्छ, ल गाउन सक्छु। अझ अन्ताक्षरी खेल्यो भने त मैले कमै हुन्छ मलाई अन्ताक्षरीमा जित्न सक्ने चाहिँ, त्यही हो मेरो खुबी भनेको स्कुल पढ्दाखेरि। चाहिँ सिङ्गल ह्यान्ड गरौँ है। 6, 7, 8, 9, 10। ल ओ यो पम्प भयो नि त खतरा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। हात चाहिँ सिधा हुनुपर्ने थियो, फेरि हानौँ न त, फेरि हानौँ न त। ड्रप सेट जाओस् न त होइन, मस्त अन्टिल फेलियर। सोल्डर चाहिँ किन जो हुन्छ हौ यो हानिरहेको बेलामा, थ्यात सोल्डर चाहिँ किन पर्छ, किन पर्छ भन्दाखेरि फर्म नमिलेर पर्छ। कति भयो? ठ्याक्कै ल 30मा सिधाएछु मैले, कस्तो मिलेको, 30मा सिधिएछ, कस्तो टाइमिङ भयो। अब 20 मिनट जतिमा दाइ तिनवटा हाने पुग्छ होला नि होइन? Incline, pec deck, bench press.
लोवरको के हान्ने? लोवरको
लोवरको कहिले जिन्दगी हानेको छैन
केबलमा हान्नु।
हो, त्यसले लोवरलाई अनि यसरी नि तान्दो रहेछ त, यसरी तलबाट माथि।
अप्परको गइहाल्यो भने माथि तान्ने अप्पर हो। यहाँ भने यो पार्ट पर्छ नि त, यसो तान्दाखेरि यो पार्ट लोवरको।
ए हो,
तिमीले यो अप्पर के हानेको तिमीले यो लोवर हो,
बेन्च हाने, इन्क्लाइन हाने। अनि त्यो जुन त्यो यस्तो डिक्लाइन चाहिँ के हो, डिक्लाइन चाहिँ के हो, त्यो नि लोवरलाई?
लोवर हान्ने। डिक्लाइन डम्बल प्रेस लोवरै हो।
ए यसले रोप,
डिक्लाइन डम्बल प्रेस लोवरकै हो, बारबेल प्रेस त्यो
ए यसले रोपमा नि हुन्छ। ए ल
माथि गएर रोप गर्ने, दुइटै माथि गएर।
त्यही त माथि गरेर। ए ल नयाँ ट्राई गरौँ न त आज कस्तो हुँदो रहेछ।
केहीसम्म तिमीलाई त्यही केहीसम्म ठिक हुन्छ ल, त्यही सेटमा।
आज नयाँ ट्राई गर्छौँ हामी। लोवर चेस्ट, लोवर चेस्ट, चेस्ट त राम्रो बनाउनुपर्छ यार, चेस्ट सोल्डर ब्याक भनेको त यो
सोल्डर बनाउनुपर्छ, सोल्डर चेस्ट बनायो भने चाहिँ अटोमेटिकली राम्रो हेर्छ कि
त्यही त।
ब्याक पनि राम्रो हल्का।
सोल्डर मेरो पहिला राम्रो सेपमा थियो, अब यस्तै त्यस्तै भयो बिचमा छोडिदिएर त्यो हेभी हुन्छ यार, चक्क तान्ने। ओए यसका बाजे ल हानेकै मिल्दैन, त्यो त त्यही हेभी हुन्छ दाइ यो त, यसमै अझ सबभन्दा लोएस्ट हान्नुपर्छ। त्यो मोटे दाइहरू भएन भने पनि सुनसान हुने रहेछ। विजय के हो नाम त्यो दाइको?
विष्णु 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 विजय गर्छ
ए विष्णु दाई, विजय दाई चाहिँ आएर गइसक्यो।
कसले कसले होइन,
यस्तो होइन,
अहिले हेर्दा टक्क पोजिसनमा ल हल्का बेन्ड हल्का यसो कि यत्तिकै छाती सटक हुने कि यही पोजिसनमा, सेम पोजिसनमा हान्ने।
8 ले फेरि पम्प चाहिँ यस्तो मजाले हुन्छ नि। उसले म्युजिक बजाइदियो, कपिराइट क्लेम लाग्नु बेर छैन फेरि। अब गर यसका बाजे रिक्स नलिउँ, म माइक खोलेर ऊ त्यता राखिदिन्छु, माइक यता राखिदिन्छु, कपिराइट लाग्दिन्छ है, लुकाएर राख्छु माइक। अब चाहिँ मैले माइक यता राख्छु किनभने यहाँ गीत बज्यो, कपिराइट क्लेम लाग्यो भने फेरि आज पनि जान्छ, उठ्छ च्यानल फेरि।
कपिराइट लाग्यो नि लागेको छैन, त्यो के मजा थियो। मेरो फुल भिडियो चाहिँ कसले चाहिँ हेर्छ होला, कसैले हेर्? ओहो दाइ के हो कपाल त के भन्छ, वाच टाइम ठ्याक्कै 1 घन्टा जस्तो, 30 भ्युजमा वाच टाइम 1 घन्टा जस्तो हुन्छ भनेपछि एभरेजमा हेर्यो भने एकजनाले मेरो भिडियो 2 मिनट जस्तो, 2 3 जा 6 3 2, 2 मिनट जस्तो हेर्छ हामी एभरेजमा एकजना मेरो भिडियो। अब कसैले अब हेर्ने बित्तिकै स्किप हानिदिनु हुन्छ, अब कोही कोहीले अब 20-30 मिनट पनि हेर्न सक्छ, थाहा छैन। बिच बिचमा चाहिँ कसैले ढुक्क छु कि कोही बस्दैन कि, त्यही भएर म खासै सिरियसै हुँदिनँ। चेस्ट हेरिदिउँ न कस्तो भयो, ठिक छ, पम्प भएको छ, ठिकै राम्रै भएको छ। एक बढाइदिउँ न त होइन, सकि नसकी भने हानिदिउँ न त। ल ला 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 ला। क्यालिस्थेनिक पछि गर्छु, क्यालिस्थेनिक गर्छौँ हामी पछि। ए ल मिलेको चाहिँ छैन फर्म होइन, यो अलि त्यस्तै भयो, तर अलिअलि पर चाहिँ परेको छ चेस्टमा। ओके ल, चेस्ट त्यति नै हुन्छ। कति भयो? 35 मिनट, 38 मिनट। आमा ल अब सोल्डर हान्छौँ। Shoulder press, shoulder press is the best. Shoulder press दाइ केबाट सोल्डर अब के हान्ने सोल्डर?
के हान्ने डम्बेल हाने पनि हुन्छ, मेसिन हाने पनि डम्बेलबाट हान्नु जसरी
अनि अरू सर भन्नु त
डम्बेल हान्ने फर्स्टमा हान्नु होइन, सेकेन्ड लेभल मेसिनमा हान्नु जसरी,
उभिएर ल्याटरल रेजेस, अनि
थर्ड यस्तो रोपमा हान्नु जसरी,
फेसफुल
चेस्ट पुल फोर्थ
श्रक्स
ट्र्याप्सको हान्नु जसरी, मैले हाने जस्तो डम्बेलमा हाने हुन्छ, यसमा हाने पनि हुन्छ।
श्रक्स
त्यति चाँडो भएर गयो भाइ।
भइहाल्यो, इनफ हो कि चाँडा भनेको। ल सोल्डर चाहिँ यस्तो मजाले गर्नुपर्छ। सोल्डर चाहिँ म पहिला कस्तो सेप आइसकेको थियो क्या मेरो, यो त यस्तो छुट्टिन्थ्यो नि, टाउकै नदेख्ला भन्ने डर लागिरहेछ कि मलाई। यत्तिको हातमा त देख्छौ। Shoulder press 12, 13, 14। यसमा चाहिँ वेट बढाएरै हानिदिने। यो त मलाई क्या लाइट लाग्थ्यो कि यस्तो वेटहरू। यो उताको सेक्सनको उठाउँथेँ म, ठुल्ठुलो त्यो ठुल्ठुलो डम्बेलहरू उठाउँथेँ। अहिले बिस्तारै आज त हान्छु, 5ले हान्छु, कम भयो नि हान्छु आज। यो ठुलै यो 20कै उठाउँछु, अनि त्यसपछि त्यो पनि हान्छु 12को 24। अस्ति एउटा कला चाहिँ के छ भने होइन, मेरो स्किन त्यो पुरै डल देखिएछ अरे, पुरै त्यो पिम्पल जस्तो जे खत्तम वर्स्ट भएको छ भने पनि अलिकति टाइम लिएर म फेरि स्किन कन्डिसन चाहिँ म फेरि फाइन बनाइदिन सक्छु। त्यो चाहिँ फेरि कसैलाई चाहिन्छ भने भन्नु है, त्यो चाहिँ टेक्निक थाहा छ मलाई। प्रोटिन र एउटा क्रेटिन लिने सोच्दैछु, जिउँदैछु के अरे, सोच्दैछु सोच्दैछु जिउँदैछु कि के भन्थ्यो त। पहिला कस्तो हल्का लाग्थ्यो यार यो डम्बेल मलाई, कपिराइट लाग्ने हो कि भन्ने डर लाग्दैछ।
ल भाइ, बाई बाई।
हस् त ल। 6 6 7 ओए 8 फर्म गयो। मैले आज यो वेट उचालेँ भने म नेक्स्ट टाइम हान्दाखेरि होइन हाम्रो बडीले नै त्यो उ गर्छ कि अर्कोचोटि योभन्दा म धेरै हान्न सक्ने हुन्छु। त्यो आफै मलाई आज मलाई हेभी लागेको छैन, अर्को विक मलाई यो इजी नै लाग्छ। त्यसरी वेट इन्क्रिज हुँदै जान्छ कि आफै। यस्तो कुराहरूमा चाहिँ अब सोल्डरको त अझ सेन्सिटिभ हुन्छ, वान मिस सोल्डर खतम। म र एउटा साथी हान्थ्यौँ पहिला 7-8 महिना अगाडितिर, हामीले हेभी हेभी हान्थ्यौँ। उसको एकचोटि इन्जर्ड भएको थियो क्या, 6-7 महिना रेस्ट बस्नु पऱ्यो। त्यो ठुल्ठुलो वेटहरू भ्याइदिन्थ्यो। फेरि आउन लागेको छ, अब नेक्स्ट विकदेखि आउँछु भन्दै थियो। त्यसपछि हामी फेरि ऊ हुन्छौँ, back to old version. Chest हान्ने दाइ? ल होइन, तपाईँलाई भनेर राखिदिएँ कि मैले वेट, तपाईँ आएर चेस्ट हान्नुहुन्छ भने मलाई थाहा थियो नि त। हान्यौँ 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 हान्यौँ। कस्तो तपाईँहरूको कुर्ता मात्र हो दाइ सिलाउने?
लेडिज
लेडिजको मात्र हो? ए 14 वर्ष भएर यहाँ बसेको तपाईँ?
कति 3 क्लासदेखि भयो।
तपाईँ बुवा मम्मीहरू यति हो कि तपाईँ मात्र हो?
3 क्लास सबै।
यहीँ माथि कारखानामै बस्दिने? कारखाना अब रुमहरू बनाउनु भएको छ कि
रुम दुइटा छ अनि कारखाना छुट्टै छ।
कतिजना छ काम गर्ने?
दुईजना।
भनेपछि पुरै कभर गर्नुभयो कि के हो तपाईँहरूले? यो एरिया छ नि, जो जिमको एरिया छ नि, यत्रो स्पेस।
यस्तो हो, जस्तो यो माथि कौसी छ कि, यो जस्तो स्पेस छ नि, माथि कौसी छ कि, कौसीमाथि एउटा रुम छ होइन, अनि अर्कोपट्टि नै एउटा कौसी छ, चारवटा कौसी छ त्यहाँ माथि।
भुइँचालो बेला कहाँ हुन्थ्यो?
माथि नै ए भुइँचालो बेला त माथि नै थियो।
डर लागेन?
लाग्यो भाग्यो, सुरु सुरु भाग्यो, सुरु सुरुमा बसेँ माथि त भुइँचालो। त्यति हाइवेमा सुतेको हामी त्यहाँ रोडमा।
बवाल भ्यू, बवाल हो, बवाल भ्यू
अहिले त हामीलाई भुजा लगाउँदा के भाल लाग्दैन, काठमा त झर्दैन, काठै हुन्छ।
है। ठुलो छ नि दाइ यो बिल्डिङ त, केही हुन्न होला हौ। कत्रो छ स्पेस हेर्नु दाइ, बलियो छ यो।
पार्किङमा नि मुत्रा पार्किङ हेरेको
पार्किङ बवाल छ, बवाल छ दाइ।
पिलरहरू
यो बिल्डिङ त केही पनि हुँदैन, यो बिल्डिङ केही पनि हुँदैन। लास्ट हामी अहिले फिफ्थ फ्लोरमा छौँ, यो 8 फ्लोर जति छ क्या दाइहरू चाहिँ 8मा बस्नुहुँदो रहेछ टपमा। फिफ्थ कि सिक्स्थमा छौँ होला हौ, अन्डरग्राउन्ड छ। Drop drop drop. अब त्यो हाने नि अब यो हलुका लाग्छ क्या मलाई, गाह्रो छ ज्यान बन्न। अझ यो जसको जेनेटिक राम्रो हुन्छ होइन, उनीहरूलाई त अब त्यो त एउटा प्लस पोइन्ट हो। अरू एभरेज मान्छे चाहिँ गाह्रो छ, गाह्रो छ। 47 मिनट भइसक्यो यार भिडियो। ल फ्रेस फुल हान्ने। मुखै सुक्खा हुन्छ यार, पानी त खानुपर्छ जहिले। त्यही त, जहिले बोतलै बोक्दिनँ थिएँ त, अब चाहिँ त्यही गर्नुपर्छ। अब घाँटीमा झुन्डाएर हिँड्नेवाला बोतल अब लिएर हिँड्नुपर्छ, नत्र त हुन्न। त्यही त्यहाँ कति त्यो म मिनरल वाटर बोतल त्यो किनेर त्यो बोक्छु होइन, आज किने भोलि त्यो नि कुच्चिएर के के भइसक्छ।
तिम्रो किडनी लिएर
अँ दाइ, अँ लिनुपर्छ हो।
लिँदैन लियो
हो, के छ त्यसको साइड इफेक्ट के हुन्छ?
साइड इफेक्ट के हुँदैन, के हुँदैन, कस्तो धेरै त तिम्रो एउटा मसल मास गेन हुन्छ,
के पनि हुँदैन, प्लस पोइन्ट। त्यो धुलो पाउडरले गेन गर्छ मसल मास।
त्यसले यस्तो हो क्या तिम्रो।
तपाईँले खानुहुन्थ्यो?
तिम्रो मैले खान्छु, मैले त दुई वर्ष नै खाइरहेको छु।
अहिले पनि खानुहुन्छ हो र?
अहिले नै खान्छु
कुनको खानुहुन्छ?
मैले चाहिँ अन्सको Optimum nutrition.
के हो? ए कति पर्छ?
यहाँ त 3000 पर्छ होला तिम्रो त्यो 320 ग्राम।
तपाईँले कहाँबाट लिएर आउनुहुन्छ?
मैले त इन्डियाबाट पनि मगाउँछु, अनि नभएको भने यतैबाट किन्छु।
3000 जति पर्छ यता?
3000 3500 पर्छ होला।
कति पर्छ? कति टिक्छ त्यतिले?
तिमीले अब के त्यो सुरुमा एउटा तिम्रो त्यो लोडिङ हुन्छ होइन, लोडिङ भन्नाले तिम्रो त्यो भित्र बडीमा लोड हान्नुपर्छ क्या, त्यसको लागि तिमीले 20 ग्राम दिनको खानुपर्छ होइन, 4 टाइम बिहान भन्नाले 20 ग्राम खानुपर्छ होइन।
4 टाइम खानुपर्छ?
अब तिमीले 3 टाइममा खायो, 4 टाइममा खायो, तिम्रो इच्छा हो नि त। एकचोटि खाँदा नराम्रो हुन्छ नि त, साइड इफेक्ट हुन्छ। अनि तिम्रो अब तिम्रो एकचोटि 20 ग्राम खायो भने होइन तिमीलाई पेट दुख्छ, छेरबाट लाग्छ, त्यस्तो हुन्छ कि दिनमै।
कस्तो साइड इफेक्ट हुन्छ ल? अनि 5 ग्राम खानुपर्छ होइन र?
सुन न पहिला तिम्रो लोडिङ हान्यो भने एक हप्तासम्म तिमीले 20 ग्राम खानुपर्छ। अनि लोडिङ भएपछि तिमीले दिनको 5 ग्राम मात्र खाने। अनि तिमीले त्यो लोडिङ हानेपछि थाहा हुन्छ कि तिमीलाई डिफ्रेन्स थाहा हुन्छ। अनि तिमीले अब नर्मली सबै नर्मल एउटा लोडिङ भयो होइन, एउटा नर्मल तिम्रो डोज भयो होइन, 5 ग्राम खाँदा खाँदा तिम्रो 27 दिन लाग्छ कि लोडिङ साइकल कम्प्लिट हुन होइन। तर तिमीले 7 दिनमा पनि गर्न मिल्छ कि 20 ग्राम खाएर होइन।
अलिक त एउटा तपाईँको ट्रान्सफर्मेसनको भिडियो बनाउनुपर्छ त एउटा, ऊ टाइपको के मोटिभेसन टाइप
मेरो पुरानो हालिदियो अनि अलिक हालिदियो।
है, अहिले बनाउनुपर्छ है टक्क भन।
अनि तर म उ लिएर आएँ, फोन लिएर आएँ।
होइन होइन, के मलाई वाट्सएप गरिदिनु फोटो छ भने होइन, न त त्यो एउटा हुन्छ नि बिगिनरलाई टिप्स दिने टाइपले अहिले मजाले भिडियो बनाउनुपर्छ त भिडियो है अहिले लास्टमा है।
जे होस् होइन, धेरै सोच्नु हुँदैन कि यस्तो कुरामा होइन, बडी बनाउँदा होइन।
तिमीले खानु पऱ्यो होइन, अनि एक्सर्साइजहरू प्रपर गर्नु पऱ्यो।
लिइहाल्नुपर्छ है। अँ उम्, उम्,
त्यो भन्दा नि अब तिमीले फिटनेस इन्फ्लुएन्सर हेऱ्यो, यो गऱ्यो त्यो गऱ्यो, त्यसमा फलो गर्ने होइन कि आफूले कुन कम्फर्टेबल लाग्छ होइन, कुन एक्सर्साइज कम्फर्टेबल लाग्छ होइन, कुनमा चाहिँ तिमीलाई इन्जुरी हुँदैन, किनकि सबैको मसल मास बोन स्ट्रक्चर फरक फरक हुन्छ नि त।
उम्, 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 उम्,
उसले अब यो गरेपछि तिमी सक्दैन नि त, त्यस्तो हो।
त्यही त।
तिमीलाई जुनमा कम्फर्टेबल हुन्छ होइन त्यही गर्ने हो कि। अन्त अर्को मान्छे आयो तिमी के के हुँदैन भनेर पत्याउने होइन कि।
अँ,
आफूले अब जिम अब मेरो 2 वर्षदेखि मैले एउटै एक्सर्साइज गर्छु, कुनै गर्दिनँ।
के पुसपुलले के फलो गर्नुहुन्छ?
उसले भन्नाले पनि डबल मसल ट्रेन गर्छु मैले।
ए,
अनि एक्सर्साइज पनि मैले पर्टिकुलर मैले सिलेक्ट गरेर स्पेसिफिक यही गर्छु भनेर, किनकि त्यसैले मेरो भइरहेको नि चेन्जेस। त्यही हो।
मैले पनि त्यसो बनाउनु पर्छ दाइ, तपाईँसित हेल्प लिन्छु अहिले कुरा गर्नुपर्छ बनाउनु।
अब कसैले यो हान्छ होइन, मैले हान्दिनँ है, मलाई पर्दा नि पर्दैन, मलाई थाहा नै हुँदैन कि, त्यही भएर म हान्दिनँ।
के हान्नुहुन्छ यसको अल्टरनेटिभ?
यो रियल भयो होइन, त्यो मेसिन हानिदिन्छु, यो हानिदिन्छु दुइटा। त्यो मेसिन नहुँदा चाहिँ मैले डम्बलले हान्थेँ होइन, अनि यो पनि थिएन नि त पहिला, रेडी थिएन नि त, अनि डम्बलले नै हान्थेँ मैले रेडी।
ए अँ त्यस्तो ढल्केर।
यो यसमा गरेर
अँ, बुझेँ मैले।
मलाई हानिहाल्ने फेसफुल हो नि त, यो हानिहाल्नु पर्दै पर्दैन, जे मलाई पर्दैन यो हानिहाल्ने कि
त्यो ठिक हो त्यो पनि।
जे आउँछ त्यसमा तिमीले वेट बढाउने हो, रेप्स बढाउने, त्यही हो।
भनेपछि क्रिएटिनको यस्तो उ चाहिँ हुँदैन है साइड?
तिमी खायो भने थाहा हुन्छ कि साइड इफेक्ट केही छैन त्यसको, कपाल झर्ने, हाइट नबढ्ने, के के किडनी फेल हुने केही हुँदैन त्यसमा।
प्रोटिन चाहिँ
प्रोटिन त तिम्रो प्रोटिन त राम्रो होइन, तर तिम्रो अब त्यो बजेट छ भने त लिऊ होइन, त्यही हो कि।
तपाईँ लिनुहुन्छ कि हुँदैन?
मेरो तिम्रो डाइट सुन्यो भने त हाँस्छ हाँस्छौ तिमी, मेरो डाइट यस्तो खतम छ भन्नाले मेरो डाइटमा मैले केही लिँदै लिँदिनँ कि,
किनभने अनि कसरी मेन्टेन, अनि कसरी मेन्टेन भइरहेछ त नि?
मेन्टेन भइरहेको छ। अब त्यो बाहिर खाँदिनँ, जे होस् घरकै खान्छु, जे खान्छु घरकै खान्छु होइन, आफैले पकाएर खान्छु, बाहिरको चाहिँ खाँदिनँ कि। बाहिरको अब मैले 4 महिना मेरो ग्याप भयो नि त, त्यो धेरै खान्छु बाहिरको होइन, समोसाहरू त्यस्तो।
प्रोटिन कसरी पुऱ्याउनु भयो त नि?
प्रोटिन त मैले यस्तो हो, अब मैले अस्ति नै भनेँ त, 4वटा अन्डा 4वटा आलु, 6 4 24, अनि आलुको अनि जे होस् 2टा अन्डा र 2टा आलुबाट तिम्रो 20 ग्राम प्रोटिन आउँछ कि, 20 20 40 भयो।
ए,
अनि तिम्रो एउटा एक टाइमको मिलले कम्तीमा पनि 20 त ग्राम आउँछ होला, हुन्छ त।
आलुमा नि प्रोटिन हुन्छ?
तिम्रो स्विट पोट्याटो भन्दा नर्मल आलुमा चाहिँ प्रोटिन हुन्छ कि 2 ग्राम प्रोटिन हुन्छ एउटा।
ए, तपाईँले अस्ति भन्नुभएको थियो दाइ मलाई, मैले आलु खान थालेको थिएँ, 4-5 दिन त खाएँ।
अनि तिम्रो त्यो स्विट पोट्याटोमा चाहिँ फाइबर बढी हुन्छ, अनि त्यो एकदम बेस्ट कार्ब हो कि, त्यो इनर्जी राम्रो दिन्छ कि त्यसले। तिमी अब प्रि वर्कआउटमा खाएर आऊ होइन कि
तपाईँले एक्सर्साइज सुरु गर्नु भएको छैन होइन? एक्सर्साइज हान्नु सुरु गर्नु भएको छैन होइन?
फर्स्ट एड हान्छ कि
भिडियो बनाऊँ न त्यसको अहिले।
अहिले हान्नु कि
हान्नु नि त ल, पम्प पनि हुन्छ, हान्नु नि त है त। आज चेस्ट र के हान्नुहुन्छ, सोल्डर? ए, दाइले भनेको नि हो यार, पर्दै पर्दैन त किन हान्ने हो, त्यो पनि हो, ठिक हो होइन? यो हानेर हुँदै हुँदैन, बरु यो हान्ने नि। आफ्नो एक्सर्साइज चाहिँ छुट्याउन सक्नुपर्छ क्या, त्यो चाहिँ एकदम ठिक हो दाइले भनेको। सबैको डिफ्रेन्ट हुन्छ कि बडी स्ट्रक्चर भन्नाले, कसैलाई के अब इफेक्टिभ हुन्छ त्यो अरूलाई नहुन पनि सक्छ, अरू मान्छेलाई।
तिमीले अब गोल राख्नु पऱ्यो होइन, एक महिनामा यति वेट बढाउने जसरी पनि होइन।
जसरी नै है।
मेरो गर्दा गर्दा त्यस्तो त बढेको वेट।
के खानुहुन्थ्यो तपाईँ त्यो पहिला सुरु सुरुमा? क्रिएटिन त खानुहुन्न थियो होला।
सुरु सुरुमा त मैले त क्रिएटिन यस्तो हो कि मैले 6 महिना जिम गरेपछि खान थालेको।
मेरो पनि पुगिसक्यो होला दाइ यार, हेर्ने हो भने त 6 महिना त बढी नै भयो होला अझ
क्रिएटिनले पछि तिम्रो राम्रो हुन्छ कि बढी, तिम्रो अब जस्तै तिम्रो मसलले वाटर होल्ड गर्छ होइन अहिले, तर बडी गर्दैन कि,
है। अँ, म अरू मेन समस्या भने चाहिँ म पानी नखाइदिने कि।
पानी त मिठो खानु पर्दैन।
खानुपर्छ है क्रिएटिन खाएछ झन् धेरै पानी खानुपर्छ।
यस्तो हो तिम्रो क्रिएटिन खाएर खानुपर्छ भन्नाले तिम्रो यस्तो भन्दा नि कसैले भन्दा 5 लिटर खानाले कसरी 6 लिटर त्यस्तो खाने होइन कि, त्यहाँदेखि तिम्रो पिसाब चाहिँ पहेँलो हुनु भएन, त्यही हो। त्यस्तो त्यो पिसाब पहेँलो भएर तिम्रो अब पानी खान सकेको छैन होइन, त्यो दिन चाहिँ क्रिएटिन नखाऊ कि, त्यस्तो गर्ने हो कि।
अँ, ल ठिक छ।
बिस्तारै हान, बिस्तारै हान, होल्ड गरेर होल्ड गरेर हान, पर्ने गरी हाने थाहा हुन्छ आफूलाई।
भन्दा यो यही गाह्रो लाग्छ यार, सोल्डरको यही हो क्या मलाई अहिले सबभन्दा गाह्रो लाग्ने।
के भयो यो
गाह्रो लाग्छ क्या त्यो। त्यो यो हानिदिन्छ बसेर सुतेर। राम्रो त यो बेस्ट हो, तर अब के गर्नु, अल्टरनेट खोज्दै बस्छु म, अल्टरनेट खोज्दै बस्छु। अगाडिबाट खिचिदिउँ न त, कस्तो देखिरहेछ के देख्छ मलाई के पनि थाहा छैन है, I have no idea.
त्यो हाल्दा चेस्ट यस्तो गरेर हेरेको छु, चेस्ट यस्तो, चेस्ट यस्तो गरेर
Up
chest up पुरै तल, पुरै तल नगर, अलिअलि अलिअलि अलिकति हाफ गरेर।
क्रिएटिन लिनै पर्ने भयो दाइ भनेपछि।
पहिला तिम्रो एउटा क्रिएटिन लिएर के हुने होइन हेर, पहिला तिम्रो डाइट मिलाउनु पऱ्यो होइन, डाइट राम्रो छैन भने तिम्रो क्रिएटिन काम छैन नि त। जे तिम्रो खानु पऱ्यो, भोकै बस्नु भएन। अब भन्नाले प्रोटिन भन्नाले धेरै धेरै थोक हुँदैन, एक्सपेन्सिभ खानु पऱ्यो, नर्मल जे छ त्यही खाने हो कि।
क्रिएटिन चाहिँ जति सक्दो छिटो किन्नु पऱ्यो।
क्रिएटिन चेन्ज मात्र हुँदैन। फेरि नि क्रिएटिनले गर्दा चेन्ज भएको थियो।
अनि क्रिएटिन खान छोडेपछि जान्छ अनि घट्छ हुँदैन है?
जाँदैन त्यस्तो त्यस्तो कि मैले त्यस्तो गर्छु नि त, मैले क्रिएटिन खाएँ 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 होइन, अनि अब फेरि मैले उयो गरिदिन्छु कि हप्तामा लेगको दिन मात्र खान्छु, लेगको दिन मात्र खान्छु कि अरू छोडिदिन्छु।
एक दिन मात्र खाने?
हप्तामा 2 दिन 3 दिन ग्याप गरेर त्यस्तै गर्ने कि।
किन त्यस्तो?
त्यो तिम्रो क्रिएटिनलाई पनि तिमीले त्यो गर्नुपर्छ कि, त्यसको लेभल मिलाउनु पर्छ कि, सधैँ खाएर हुँदैन नि त्यो, त्यही भएर त्यो ग्याप गर्नुपर्छ।
मलाई सधैँ खाऊ भन्नुभयो होइन?
सुरुमा सधैँ खाऊ होइन, 2-3 महिना लगातार खाइदेऊ, त्यसपछि बिस्तारै बिस्तारै कट कट गरेर कि त्यो गर्नु।
ए कुन चाहिँको राम्रो हुन्छ त्यो तपाईँले ल्याउला लिनुपर्छ क्या हो।
म सुरुमा मैले जिमबाट लिएको थिएँ होइन, एउटा कुन चाहिँ कम्पनीको थियो, त्यो कम्पनीको फेरि आएन कि। अब जिममा जुन छ त्यही लियो, त्यो पनि राम्रै हुन्छ।
महँगो रहेछ, यहाँ एउटा रहेछ महँगो थियो, 4500 कति, 4800 कति भन्नु थियो।
कति रुपियाँ लियो? 4500 हो। मैले त यहाँ 3000 किनेको थिएँ एकचोटि सुरु सुरुमा। एचसिएन है के, एचसिएनको दामी हो त्यो, त्यो युएस ब्रान्ड हो कि।
यहाँ त छैन होला अहिले त्यो।
एचसिएनको छैन, अर्कोवाला हो।
त्यो भाइटामिन सी त्यो के अरे फिस ओइलहरू पनि लिनुपर्ने छ क्या।
फिस ओइल नि खान्छु मैले, फिस ओइल खान्छु, मल्टिभिटामिन खान्छु।
तपाईँ पनि खानुहुन्छ? मल्टिभिटामिन खानुहुन्छ? के गर्छ मल्टिभिटामिनले?
मल्टिभिटामिन जुन बडी रिकभर गर्छ।
के के खानुहुन्छ तपाईँ सप्लिमेन्ट?
मैले त्यही क्रिएटिन, फिस ओइल अनि मल्टिभिटामिन तिनवटा मात्र खान्छु।
दिनको जस महिनाको 10,000 जति बजेट छुट्याउनु पऱ्यो।
त्यस्तो होइन, अब तिमीले यस्तो हो नि त, अब तिम्रो मल्टिभिटामिन भनेको तिम्रो सधैँ खाने होइन कि, जुन दिन तिम्रो एकदम बडी सोर्नेस बढी भएको त्यति मात्र खाने हो कि, सधैँ खाने होइन नि त। तिम्रो बडी फिट छ होइन, केही भएको छैन किन खाने त? जुन दिन तिम्रो रिकभर कम छ, कम रिकभर स्लो भएर खायो भने त्यति बेला खाने हो कि, त्यति बेला सधैँ खाने होइन नि त।
ए
क्रिएटिन पनि त्यस्तै हो। अनि तिम्रो त्यो फिस ओइल चाहिँ तिम्रो मैले रेगुलर त खाँदैन होइन, मैले हान्दा अस्ति अस्ति मेरो होइन यो निमा धेरै पेन भइरहेको थियो कि, मैले स्क्वाट हान्दा यसरी स्क्वाट हुँदैन, फ्री पनि हान्दा सकिरहेको थिएन कि, अलिक गाह्रो भएर क्या, अलिक ठिक छ। अनि मेरो मैले ब्यान्ड लगाएर हान्थेँ कि त्यो होइन,
ल बस्नु ल, म यो युट्युब चाहिँ यो एन्ड गरिदिन्छु। यो लगभग 1 घन्टा जस्तो भइसकेको छ, ठ्याक्कै 1 घन्टा भएछ।
ऱ्याप लगाएर हान्थेँ होइन। अनि मैले त्यो खान थालेँ कि मल्टिभिटामिन त्यो फिस ओइल, त्यसले चाहिँ तिम्रो जोइन्ट राम्रो हुन्छ, अनि तिम्रो हार्टको लागि राम्रो हुन्छ, अनि माइन्ड पेटको लागि राम्रो हुन्छ कि तिमीले
ल भिडियो चाहिँ यहीँ एन्ड गरिदिन्छु म। अनि दाइसित अलिकति केही कुराहरू सिक्छौँ, केही कुराहरू दाइसित अलिकति राम्रो लाग्यो जस त्यो धेरैलाई हेल्पफुल हुनसक्छ होइन।
सबै सब्सक्राइब गरौँ ल।
केही कुराहरू म दाइसित सोध्छु ओर्छु अनि त्यो क्याप्चर गर्छु। अनि भिडियो 1 घन्टा जस्तो भइसकेको छ, धेरै लामो पनि नहालौँ फेरि होइन। अनि म सोल्डरको हान्नु चाहिँ सक्छु, अझै म दुइटा जति सोल्डर हानेर ऱ्यापअप गर्छु। तर के गरौँ होइन, भिडियो गरिदिउँ न के स्पेस छँदै छ क्यारे फोनमा होइन, के ऱ्यापअप हान्नु।
मेरो यो मसल ऊ भयो कि यो हातको अलिकति अघि 20 उचाल्या भएर यो अलिक सड्क्यो यो। भयो ल, धेरै मसललाई प्रेसर नदिउँ, श्रग्स हानिदिन्छु, इन गरिदिन्छु ल। ओके, त्यही नै भयो आजको भिडियो। लास्टसम्म लास्टको क्लिप कसले हेर्दै हुनुहुन्छ, thank you so much everyone, I love you all है। जसले भिडियो फलो गरिरहनु भएको छ। अनि अहिले त्यही म फेरि पनि भन्छु, इक्जामहरूले गर्दाखेरि खासै भिडियोमा मैले मजाले त्यो दिन पाएको छैन होइन, कन्टेन्टहरू त्यो राम्रोसँग क्याप्चर गर्न पाएको छैन। अलि पछि म अब सर्टहरू त्यो रिल्सहरू त्यो पनि बनाउने ट्राई गर्छु। त्यही नै हो, अलिकति 1-2 हप्तापछि चाहिँ म मजाले एक्टिभ हुन्छु यिनीहरूमा। ओके ल, thank you everyone, bye bye, take care.